अझै दाङसम्म जान्छु होला। भोलि चाहिँ हामी मनाङको राइड स्टार्ट गर्छौँ। अहिले यहाँ पार्ट्सहरू क्लिन हुँदैछ कि बाइक त यहाँ खुलिसक्यो। यहाँ हाम्रो अनुप सन्दीपसँग यहाँ धेरै पछि भेट भयो यहाँ अनुप। चाहिँ एउटा बेरिङ चाहिँ नयाँ हाल्नुपर्ने भयो। प्रसिद्ध साथी पनि यहाँ आइसकेका छन्।
साँच्चै हो?
साँच्चै हो के मनाङ के।
कहाँ जानु
अब अहिलेलाई चाहिँ यो सक हाल्ने कुरा भएको छ किन एमटीलाई चाहिँ म टेस्ट राइड हान्दैछु। त्यसको यो मलाई यो आँखा र यो लाइट चाहिँ एकदम मनपर्छ यो बाइकको। लगभग 99% सकियो, स्टिकरको काम पनि सकियो यहाँ। Hello guys, welcome back to my YouTube channel. तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत छ। र आज चाहिँ म बिहान बिहानै ग्यारेज आइसकेको छु यहाँ बाइक सर्भिस गर्नलाई। र हजुरहरूले थम्बनेल टाइटलहरू चाहिँ थाहा पाइसक्नु भएको छ होला। र आजदेखि चाहिँ मनाङ राइड मेरो स्टार्ट हुँदैछ गाइज। र एकदमै एक्साइटेड पनि छु। र रसमा चाहिँ आज सर्भिस गर्नु परिरहेछ बाइकको। र आज चाहिँ बाइकको काम यताउता प्याकिङ स्याकिङ गरेर हामी मनाङको लागि निस्किन्छौँ। र भिडियो चाहिँ अब खतरा खतरा आउनेवाला छ। र यहाँ भाइ पनि यहाँ आइसकेका छन् यहाँ। र यहाँ दाइले चाहिँ बाइक खोलिराख्नु भएको छ। र आज काम धेरै छ, यो बाइक फुल सर्भिस गरेर यो स्टिकर पनि छ गाइज। र अहिले त्यहाँ स्टिकर हाउस गएर स्टिकर पनि बाइकको चेन्ज गर्नुपर्ने छ। कचरा पुरै यस्तो जम्मा भइसकेको छ। यता चाहिँ बाइक सर्भिस हुँदैछ। र यहाँ भाइको चाहिँ एमटी बाइक रहेछ कि आजै मैले मोटो भ्लग सेटअप नल्याएर अनि ल यो एमटीलाई चाहिँ म टेस्ट राइड हान्दैछु। भाइले बबाल बनाएको रहेछ नि यहाँ, रहिम उनको नाम। सब यो विङ्सहरू पनि राखेका छन्, यो के अरे ह्यान्ड गार्डहरू सबै यो लुज रहेछ। म एमटी ट्राई गर्छु। आजै मैले फेरि मोटो भ्लग सेटअप नल्याएर बर्बाद भयो, न त मोटो भ्लग पनि गरेर तपाईँहरूलाई म देखाउँथेँ। ल गाइज, अहिले चाहिँ म यता यो बरला रोडतिर आएको छु। र बाइक चाहिँ हेर्न सक्नुहुन्छ, एमटी चाहिँ बबालै रहेछ, पावरफुल स्मुथ। आज कस्तो ब्याड लक के मोटो भ्लग नै गर्ने भएन। यसको यो मलाई यो आँखा र यो लाइट चाहिँ एकदम मनपर्छ यो बाइकको। पावर वाइज पनि बबाल रहेछ। आज एकदम चुकचुके लाग्यो, मैले मोटो भ्लगमै थिइनँ अनि मोटो भ्लग सेटअप नल्याएको हुनाले मैले मोटो भ्लग देखाउन पाइनँ। फेरि पनि अर्को टाइममा म देखाइहाल्छु। अब ब्याक टु ग्यारेज हामी जाउँ। चाहिँ म यहाँ टेस्ट राइड गरेर पनि आइसकेँ। एमटी चाहिँ बबालै रहेछ भाइको। बाइक पनि यता सर्भिस हुँदैछ। अहिले यहाँ पार्ट्सहरू क्लिन हुँदैछ कि बाइक यता यहाँ खुलिसक्यो। एउटा बेरिङ चाहिँ नयाँ हाल्नुपर्ने भयो, त्यो बेरिङ यहाँ गएको रहेछ कि यहाँ बेरिङ गएको छ एउटा, यो नयाँ बेरिङ। सक पनि यो बनाउनु पर्ने भएको हुनाले यो सकलाई चाहिँ बनाउनु दिने। र यहाँ अहिलेलाई चाहिँ यो सक हाल्ने कुरा भएको छ, किनभने लङ राइडमा धोका नहोस् कि। मस्तले यहाँ ग्रिसिङ पनि लपक्क हुँदैछ। बाइक पुरा क्लिन भइसक्यो। अहिले यो टायरको काम पनि हुँदैछ। यसमा लिक्विड हाल्नु पठाएको छु मैले। लिक्विड हालेपछि पक्का हुन्छ नि त, डर भएन। यो क्लिन हुँदैछ। पुरा लेदो हुँदो रहेछ त यार यस्तो। लगाएछ। अब टायर फिटिङ पनि हुँदैछ। यहाँ सक पनि निकाल्दै हुनुहुन्छ, सक यो सक राख्ने भनेर। अलिक फरक छ क्या होइन है सकर त मिल्दैन क्या।
लामो छैन छैन।
त्यही त नि। अहिले चाहिँ यो सकरहरू मिलेन कि, त्यो बाइकको सकर र यो बाइकको सकर चाहिँ फरक भयो।
यहाँ
त्यही भएर अब आफ्नै स्टककै सकर हाल्नुपर्ने हो, पछि यो सकरलाई बनाउने हुन्छ।
यो सकरहरू मिलेनन्। बाइक सर्भिस दमादम हुँदैछ। यहाँ बिनाजु पनि यहाँ ठ्याक्क आउनुभयो। बिनाजुको यहाँ बाइक बनाउन आउनु भएको रहेछ। ठिक छ, अब यहाँ मेरो बाइकको काम पनि यहाँ लगभग लगभग रेडी हुन लागिसक्यो। बाइक लगभग लगभग फिटिङ सिटिङ हुँदैछ। अगाडिको टायरमा पनि यहाँ ग्रिसिङ लगभग भइसक्यो। अब फिटिङ सिटिङ गरेर अब एकछिनमा निस्किने हुन्छ। आजै म दाङसम्म जान्छु होला, अनि भोलि चाहिँ हामी मनाङको राइड स्टार्ट गर्छौँ। र मोबिल पनि हामी हाल्दैछौँ यहाँ। अब बाइकको काम लगभग लगभग 99% सकियो। यहाँ यो बाइकको सर्भिसिङको काम त सकियो। स्टिकर यहीँ दाइले उक्काइदिँदै हुनुहुन्छ र त्यो नयाँ स्टिकर चाहिँ स्टिकर हाउसमा गएर अनि मजाले यो टाँस्न लाउँछु। र यो मेरो च्यानलको यो लोगोलाई पनि हटाएर अनि रोजन भ्लग्स लेख्नुपर्नेछ। अहिले चाहिँ यो विथआउट स्टिकर चाहिँ यस्तो देखियो बाइकको स्टक लुक चाहिँ यस्तो छ। अहिले चाहिँ यहाँ बाइक सर्भिस भइसक्यो। अब यसलाई मजाले वास गरेर अनि स्टिकर टाँस्न लाने हो। अहिले चाहिँ स्टिकर बिनाको लुक चाहिँ यस्तो आएको छ बाइकको। र यहाँ बाइकको यहाँ MT-15, अघि मैले चाहिँ यो MT-15को यो चाहिँ के भने विङ ह्यान्ड क्र्यास गार्ड होला भनेको त यो त मिरर पनि रहेछ कि यसमा। बाइक चाहिँ यता वासको लागि रेडी छ। र यहाँ प्रसिद्ध साथी पनि यहाँ आइसकेका छन्। के आछ रे?
ट्र्याक्टर।
के छ त अरू?
ठिक छ। खाना खायौ?
अनि छैन यार, म सर्भिस गर्न आएको।
कति बजे आऊ?
बिहानै 8 बजीतिर आइयो।
हो,
के छ त अरू?
सब ठिक छ।
अनि धान काट्न
धान काट्न नै, धान ट्र्याक्टर
जस ट्र्याक्टर आएछ। ए ऊ छ।
धान
अनि आज त म त निस्किन लाग्यो त प्रसिद्ध मनाङ,
कहाँ हो?
त्यही भएर बाइक सर्भिस गर्न लाग्छु। आज म जान्छु, भोलिदेखि मनाङको राइड हुन्छ। आज दाङसम्म मात्रै।
साँच्चै हो?
साँच्चै हो के मनाङ के अब हो के यार।
कहाँ जानु लाग्यो?
ल बाइक पनि मजाले धोइदिँदैछन् यहाँ। अहिले चाहिँ म घर आइसकेको छु र यत्तिकै विथआउट स्टिकर पनि बाइक बबाल देखाएको छ। र अहिले भोक लागिसकेको हुनाले दिउँसोको 12 पनि बजिसकेको छ। म चाहिँ खानासाना खाएर फेरि बाइकको स्टिकरको काम गर्न जान्छु। हेर्दै गर्नु होला भिडियो।
A few moments later.
अहिले चाहिँ यहाँ हाम्रो अनुप, ए सन्दीपसँग यहाँ यता हो सन्दीप, सन्दीपसँग यहाँ धेरै पछि भेट भयो यहाँ अनुप र यहाँ अर्को साथीसँग पनि धेरै पछि भेट भयो। यहाँ म चाहिँ यहाँ बाइकको यो स्टिकर बनाउन आएको थिएँ। के छ त सन्दीप अरू खबर?
एकदम बढिया साथी।
तिमी त यतै हरिया हरिया गर्छौ यार। अस्ति हामी गाम किन आउनु पर्न त?
कहाँ?
तिमी अनि त्यहाँ गइयो, तिमीले भिडियो पनि देख्यो होला नि, त्यो उसमा हालिरहेको थिएँ।
देखिरहेको थिएँ, त्यता देख्न हुन्न तेरो घर त्यहाँनिर हो पारिपट्टि।
अनि
One death to society later.
दामी देखिएन अनुप। ल गाइस, अहिले चाहिँ स्टिकरको काम पनि सक्यो। यहाँ अनुपले हेरिराख्नु। अब हामी लाग्छौँ। अब अघिको र अहिलेकोमा लुक्स बबाल देखियो अघिको भन्दा। ल फाइनल गाइज, अहिले चाहिँ यहाँ स्टिकरको काम सकेर फेरि साथी अनुपको स्कुटर चाहिँ यहाँ फुल सर्भिसिङमा हामीले हालेका छौँ। अब मलाई पनि हतार हुन्छ होला, अब आज दाङसम्म जाने भनेको यहीँ 3 बजिसकेको छ। हेर्नु न यहाँ धुलो, यस्तो धुलो भएर देख्यो।
सफाइ गर्दैन थियो पहिला सर्भिसिङ गर्दाखेरि।
त्यही त यहाँ डिटेल एकदम गर्नुपर्छ। र अब मलाई पनि ढिला हुन्छ होला, म पनि एकछिनमा बाबुलाई लिन गएर घरमा सामान प्याकिङ गरेर मनाङको लागि निस्किहाल्छु अब म पनि।
चेक गर्ने, चेक गर्ने, राख्नु पर्ने।
ल